क्वालिटीको भेलु बाजे भन्छ नि तपाईँलाई, नेता तपाईँलाई मान्दैन नि मान्छेले अहिले पनि तपाईँको यही शैलीले गर्दा क्या धेरैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री नै बनाउनु खोज्छ।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ कस्तो पत्रकार मान्छ त्यसो भए? माननीयले यस्तो प्रश्न सोध्ने, तपाईँलाई पनि भेलु पत्रकार भन्छ होला। त्यति सारा कुराहरूलाई मैले चाहिँ नि लेखिरहँदाखेरि अब एउटा व्यक्तिले 10वटा स्टेटस लेख्छ भने मैले 50वटा लेख्नु स्वाभाविकै पनि मान्छु म चाहिँ। बालेन सरकारसँग मेरो असहमति कहाँनिर भन्दाखेरि सुकुम्बासी र हुकुमबासी को हो त भन्ने उसले सेग्रिगेट नगरिकन, नछुट्याइकन होइन, उहाँले चाहिँ सिधै डोजर लगेर आतङ्कित बनाउनु भयो मान्छेलाई, पीडित बनाउनु भयो, बेघर बनाउनु।
यो त अब योभन्दा
जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ।
हर्क साम्पाङ पुनर्जन्म हो, एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नुभयो। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो? त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक
कुहिएकोहरू चाहिँ छुटिँदै जान्छन् होइन, तर बिउ कुहिँदैन।
तपाईँ ढोकाभन्दा ठुलो साइज हो, तपाईँलाई धुर्मुसबाट सीताराम कटेल बन्नु भनेको तपाईँ चाहिँ खालि धुर्मुसै बनेर बस्नुभयो। तपाईँको क्यारेक्टर जुन छ नि, जो धनबहादुरजीसँग पनि मिल्छ होइन, तपाईँ शुद्ध के अरे सीताराम कटेल नबन्ने छ, तपाईँ माननीय नबन्ने, तपाईँको शैली चाहिँ मेयरकै जस्तो छ नि है।
हजुर भन्नाले कस्तो हो, तपाईँले यो कुरा कताबाट ल्याउनु भयो?
तपाईँको माइक बोक्ने शैली होइन, तपाईँको हिँड्ने शैली, बोल्ने शैलीमा चेन्ज भयो जस्तो भएन।
माइक त बोक्नुपर्छ हो त। सदनमा म कसरी बोल्छु थाहा छ?
सदनमा समग्रमा
यता सुन्नु न, तपाईँले के छ भने झ्याउरे तालमा मादल बज्दैछ भने तपाईँ समलाम नाच्नु हुँदैन।
मान्यज्यू, सदन
जस्तो मादलको ताल बज्छ त्यस्तै नाच्नुपर्छ। तपाईँले राम्रो प्रश्न सोध्नुभयो भने म राम्रो उत्तर दिन्छु, तपाईँले रिस उठ्दो प्रश्न सोध्नुभयो भने म रिस उठ्दै एन्सर दिन्छु।
तपाईँलाई रिस उठ्दो एउटा गर्छु त, तपाईँ चलेको क्वालिटीको भेलु बाजे भन्छ नि तपाईँलाई, नेता तपाईँलाई मान्दैन नि मान्छेले अहिले पनि तपाईँको यही शैलीले गर्दा क्या धेरैलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री नै बनाउनु खोज्छ।
अनि ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई चाहिँ कस्तो पत्रकार मान्छ त्यसो भए? माननीयले यस्तो प्रश्न सोध्ने, तपाईँलाई पनि भेलु पत्रकार भन्छ होला है। त्यसले गर्दाखेरि
हजारवटा कमेन्ट आउँछ, 999 गाली आउँछ, मैले स्वीकारेको छु सर, स्वीकारेको।
सुन्नु न, हो, त्यसले गर्दा गालीको मतलब छैन नवीनजी।
माननीयज्यू, एउटा
तपाईँ सुन्नु न, तपाईँ रोचकै हुनुहुन्छ।
हजुरको जुन छ समग्रमा सांसद
एन्सर सर, यो
एकछिन
भवनमा तपाईँको प्रस्तुति
सकौँ न, उहाँलाई भेलु बाजे भन्ने कुरा चाहिँ सकौँ न
एकछिन एकछिन एकछिन, होइन होइन, मैले सकेँ
त्यो त सक्ने हो पहिला।
भेलु बाजेको
त्यो त्यो सकेँ त मैले, त्यो सकेँ मैले।
सर, यो सकौँ न सर, प्लिज
जोडेको
तपाईँको तपाईँको तपाईँको
एकछिन सर।
समग्रमा सांसद भवनमा यहाँको प्रस्तुति राम्रो छ, सबैले राम्रो मूल्याङ्कन गरिरहेको छ र त्यही अनुसारको प्रस्तुति सोसियल मिडियामा भएन भन्ने चाहिँ धेरैको गुनासो छ।
हो। सोसल मिडियामा कस्तो कस्तो हुनु पर्थ्यो, कुन चाहिँ प्रस्तुति
सामाजिक सञ्जालमा जस्तो फेसबुकमा तपाईँको स्ट्याटसहरू कुराहरू जो अलिकति
स्टेटसमा कहाँनिर चाहिँ त तपाईँहरूलाई मलाई प्रश्न गर्नुभन्दा नेक्स्ट टाइममा चाहिँ नि त्यो स्टेटसहरू पनि लेखेर यसो देखाउँदा हुन्थ्यो नि त मलाई, कुन चाहिँ स्टेटस चाहिँ हो त?
त्यो शब्दहरू प्रायः प्रत्येक हरेक स्ट्याटसहरू अलिकति तपाईँको ठाडो शैलीमा आयो, राजनीतिक भाषामा आएन भन्ने कुरा छ। शब्द चयनको कुराहरू र जस्तो तपाईँले त्यो हरफहरू लेख्दाखेरि पनि तपाईँको अक्षरमा मिस्टेक भइरहेको हुन्छ कि त्यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि
ए ए अच्छा, त्यो के अरे त्यो हतारमा हुन्छ, म हतारमा हुन्छु, त्यसले गर्दा होला।
होइन? जस्तो सी रि हुने ठाउँमा सी भइरहेको हुन्छ होइन, क हुने ठाउँमा ख भइरहेको हुन्छ क्या होइन।
त्यो हतारमा हुन्छु, हतारमा हुन्छु होला। म प्रुफ रिडिङ गर्दिनँ।
यो कुराहरू चाहिँ अलिकति के छ, यहाँले अलिकति त्यसलाई चाहिँ
ओके, आइन्दा प्रुफ रिडिङ गरौँला, आइन्दा प्रुफ रिडिङ गरौँला।
गम्भीरतापूर्वक लिनुपर्छ कि भन्ने सुझाव छ। के छ, तपाईँ त्यसलाई गम्भीर लिनुहुन्छ?
यस्तो छ के अरे, मैले के कुरा तपाईँले बुझ्नुहोस् भने मलाई जनताले यो बोल्दे त्यो बोल्दे होइन, मेरो सानोदेखि ठुलो समस्या सबै सदनमा बोल्दे भन्ने हिसाबबाट चाहिँ नि अपेक्षा गर्नुहुन्छ। त्यो अनुसार मैले धेरै विषयवस्तु हेरिरहेको हुन्छु होइन। कहिले भोजपुरको कुरा बोलिदिनु है भन्नुहुन्छ, हिजो ऊ कटारी गयो, कटारीको कुरा पनि बोलिदिनु है भनेर दुई चारवटा के अरे तपाईँको चाहिँ लेखेर ल्याएको छु मैले होइन। अब सुनसरी एकको आफ्नो पनि छँदैछ, तर अब देश दौडा गर्ने एउटा पार्टीको भनौँ न लिडर भएको नाताले पनि होला उहाँहरूले आशा गर्नुहुन्छ। त्यसले गर्दाखेरि ती सारा कुराहरूलाई मैले चाहिँ नि लेखिरहँदाखेरि अब एउटा व्यक्तिले 10वटा स्टेटस लेख्छ भने मैले 50वटा लेख्नु स्वाभाविकै पनि मान्छु म चाहिँ, किनभने धेरै एक्सपेक्टेसन म कहाँ छ, अरूले बोली पनि दिँदैन होइन। सांसदलाई भेट्नु नि गाह्रो होइन, सांसदलाई भेट्नु भनेको त अब ऊ के अरे एपोइन्टमेन्ट लिएर जानुपर्छ, त्यस्तो छ। अब म चाहिँ जहाँ पनि भेटिन्छु नि त होइन, ऊ भानु चोकैमा भेटिन्छु, छाता चोकैमा भेटिन्छु, जहाँ पनि भेटिन्छु। त्यसले गर्दा इजी टु एक्सेस भएको कारणले गर्दाखेरि पनि होला उहाँहरूले धेरै मुद्दा मलाई दिनुहुन्छ र ती मुद्दाहरूलाई मैले चाहिँ नि अब सामाजिक सञ्जालमा र सदन दुइटै ठाउँमा मैले चाहिँ उठाउने गरेको छु।
होइन।
मान्यज्यू, यो 64 बिघाको समस्याको प्रोग्रेस के हुँदैछ?
त्यो त्यसको बारेमा त्यही त त्यो ओम हस्पिटलको मान्छेले किनेको भन्ने सम्म आयो, त्यसको बारेमा बोल्नु भनेको त्यो सदनमा लफडा चलिरहेछ क्या, होइन। अब जाने बित्तिकै सबै अब त्यो के अरे जहिले विरोध हुन्छ, अनि त्यो शून्य समय विशेष समय भन्ने के के हुन्छ क्या हाम्रो, आकस्मिक समय भन्ने हुन्छ होइन, अनि विशेष शून्य समय भन्ने हुन्छ 2-3 मिनटको, अनि विशेष समय भन्ने चाहिँ अलिक धेरै समयको हुन्छ।
अन्य अध्ययनहरू के
कुनै एउटा समय लिएर म गर्छु, कुनै एउटा समय लिएर म गर्छु।
के भयो त? त्यस्तो शून्य मात्रै के त्यसको प्रमाण पनि के फेला पर्यो?
यस्तो छ, उहाँहरूले दिनुभएको जुन ऐतिहासिक दस्तावेज भनेर दिनुभएको छ त्यसकै आधारमा मैले बोलिरहेको छु। अब यो लेखेको कुराहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि बस्तीवासी रेडी हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूले पनि खोज पत्रकारिता गरिदिनुपर्छ, किनभने तर पत्रकारिता गर्नु पनि रिस्की हुन्छ होइन, रिस्की हुन्छ नि त।
हामीले गयौँ होइन,
अब विभिन्न खालका मान्छेहरू लागिरहेको हुन्छ, त्यसले गर्दा गाली खानेदेखि लिएर अनेक परीको झेल्नुपर्ने चाहिँ हुन्छ। तर पत्रकार साथीहरूले कोही कसैले होइन यस्ता विषयहरूमा खोज अनुसन्धान गरेर पीडितलाई न्याय दिए
भिडमा जाँदाखेरि किनबेच पनि भइरहेको भर्खर 2-3 वर्ष अगाडिसम्म पनि भइरहेको पाइयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब त्यो जुन तपाईँले प्राप्त गर्नुभएको डकुमेन्ट्सको आधारमा मात्रै बोलिराख्नु भएको छ, मतलब फर्दर स्टडी गर्नुभएको छैन।
हो। त्यो विषयमा बोलिरहेको छु, किनभने पीडितको आवाज बोल्ने हो नि त म त।
पर्सनली चाहिँ तपाईँलाई कस्तो लाग्छ यो?
अब त्यो जग्गा बेच्नेहरूको आवाज बोल्नु थाल्यो भने त फेरि के सांसद भएन।
होइन, पर्सनली चाहिँ कस्तो लाग्छ यो समस्या तपाईँलाई?
त्यो चाहिँ तपाईँको ठगी जस्तै लाग्छ, किनभने त्यो त्यहाँ लेखिएको आधारमा चाहिँ त्यो दस्तावेजहरू सबै गुन्टा पारेर सुनसरी जिल्लाको चाहिँ भूमि आयोगमा राखेको छ लाछाप गरेर, अनि त्यो एउटा कपी ल्याउनु न भन्दा पनि सर्वोच्चको आदेशले अनि मात्रै दिन्छु भन्ने स्थिति हो भनेर पनि भन्नुभएको छ। तर त्यस्तो के अरे अवस्थामा राखेको कागजातहरू चाहिँ त्यहाँ छ भने अब कताबाट कसले आफ्नो नाममा बनायो त? यो चाहिँ यस्तो रहेछ कि यो धरानै पनि कसैको नाममा हुनसक्छ भोलि। त्यो कहाँ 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 के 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 होइन घुस खुवाएर मिलाइराखेको हुँदो रहेछ कि। यो धरान 11तिर पनि त्यस्तै भन्ने सुनेको थिएँ मैले कतिचोटि, यहाँनिर मलाई पनि आएर भन्थे है, 25 वर्षदेखि नखोजेको जग्गा अहिले खोज्दै आएको, हेऱ्यो यतात्रो घर बनाएको छ, अब कसरी त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने?
भनेपछि निष्कर्षमा त्यहाँको स्थानीयहरू पीडित पक्का भन्नुभयो।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो दुई दुईचोटि मुद्दा पनि जितेर छ नि त, सर्वोच्चमा पनि गएर मुद्दा जितेर छ, पछि अब राजाको पालामा न्यायिक समिति भन्ने हुन्थेछ, हुन त हाम्रो पनि नगरपालिकातिर त्यो परिकल्पना गरिएको छ, त्यहाँ पनि मुद्दा हालेको र पनि 64 बिघा भनेको चाहिँ त्यो मान्छेको पर्दैन होइन, त्यो झोडै थियो, त्यो झोडा फाडेर बसेको थियो, तपाईँहरूकै के अरे तपाईँको चाहिँ के अरे अधिकार लाग्छ भन्ने हिसाबको निर्णय भएको भन्ने आयो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर पछि गएर त्यही त अब त्यो श्रेष्ठतामा होइन थुप्रो चलखेल हुन्छ नि त देशभर, त्यस्तो रहेछ क्या।
यो पछिल्लोपल्ट जुन सुकुम्बासीमाथि भनौँ न,
अनि जग्गा के अरे जग्गा नहेरिकन कसरी किनेको त उसले होइन, 48 बिघा जग्गा नहेरिकन किन्नु।
त्यो चाहिँ अब छानबिन गर्दाखेरि त्यहाँनिर अब
अब अस्ति भर्खर तपाईँको चाहिँ एकजना वकिलले भन्दै हुनुहुन्थ्यो सगरमाथाको बेस क्याम्प पनि किनेको छ अरे, व्यक्तिको नाममा छ भन्दै, मुद्दा लड्नुपर्ने भन्दै, छक्क पऱ्यो, यस्तो रहेछ।
यो सुकुम्बासी समस्या सम्बन्धी सदनमा राम्रै कुरा
अनि यो मालपोतमा बस्ने मान्छेहरूलाई चाहिँ होइन
यो उठाइरहनु भएको छ नि सुकुम्बासी सम्बन्धी। यो वास्तविक सुकुम्बासीलाई त र हुकुमबासी भनेर भनिन्छ नि, यो अलिकति एकरोपनले गइरहेको छ कि संसदीय पार्टी जस्तो पनि लाग्छ के।
कस्तो भन्नाले
अब हुकुमबासीहरू पनि छन् नि यो भित्र होइन, सुकुम्बासीको परिभाषा उनीहरू व्यवस्था उनीहरूलाई त त्यहाँबाट हटाउनु नै पर्ने हो नि त।
छ त
यो खालेमा चाहिँ अलिकति मिलाएर
हटाउनु नै पर्ने हो। त्यही त छानबिन गर्नु पर्यो नि त, हुकुमबासी को सुकुम्बासी को भन्ने होइन। हुकुमबासी अब मेरो चाहिँ हाम्रो बालेन सरकारसँग मेरो असहमति कहाँनिर भन्दाखेरि सुकुम्बासी र हुकुमबासी को हो त भन्ने उसले सेग्रिगेट नगरिकन नछुट्याइकन होइन उहाँले चाहिँ सिधै डोजर लगेर आतङ्कित बनाउनु भयो मान्छेलाई, पीडित बनाउनु, बेघर बनाउनु
यो त अब योभन्दा पहिलाकै आयोगले चाहिँ तपाईँको रिपोर्टहरू प्रतिवेदनहरू तयार पारेको छ, त्यसको आधारमा गरेको हो नि त। खासमा त यो सरकारले फेरि छानबिन गरिराख्नै पर्दैन नि त।
होइन नि, त्यस्तो होइन नि।
आयोगै खारिज गर्यो।
त्यहाँनिर तपाईँको चाहिँ थुप्रै मान्छेहरू रोइराखेको छ, कोही मरिराखेको छ, गरिब दुखीलाई शास्ति नहोस् भन्ने हो क्या। जस्तै तपाईँ हाम्रो घर छ होइन, तपाईँ हाम्रो घर छ, आनन्दै छ, तर घर नहुँदाखेरिको पीडा कस्तो होला होइन। पैसा हुने मान्छे भाडामा पनि बस्छ, फेरि जागिर छ, भाडा पैसा छँदैछ, भाडामा बस्छ, फ्ल्याट लिन्छ, मजाले बस्छ। तर पैसा नै छैन, घर पनि छैन, अब कहाँ गएर बस्ने?
त्यो होल्डिङ सेन्टरहरू हेर्नु गएको कालो यस्तो त्यो ठुलो उभित्र ठुलो ट्रसभित्र, सुन्नु न।
यो त विरोध, यो त यो त यो त यो यो त यो यो बारेमा त अमानवीयता व्यवहार भएको छ। यो त अन्तर्राष्ट्रिय दिन भनिसकेको छ, हामीले नि भन्नुपर्छ देखेको कुरा।
हो हो।
जस्तो तपाईँको परिभाषामा मेरो खोटाङमा घर जग्गा छ, जमिन छ, म धरानमा आएँ, धरानमा आएर मैले ओइलानी जग्गा किनेर बसेँ, म सुकुम्बासी हो कि होइन?
सुकुम्बासी होइन, तपाईँ अव्यवस्थित बसोबासी हो। सुकुम्बासी भनेको चाहिँ उसको कहीँ पनि नभएको, जग्गा नभएको मान्छे सुकुम्बासी हो होइन, अव्यवस्थित बसोबासी हो। जसो किन तपाईँ आउनुभयो त भन्दाखेरि खोटाङमा स्वास्थ्य सेवा थिएन, शिक्षा थिएन, रोजगारी थिएन होइन। हरेक मान्छेले सुखको खोजी गर्ने अधिकार त छ नि त होइन। यो देशै छोडेर पनि जान्छ नि कति मान्छे होइन, एनआरएन भएर पर उतै बस्छु भन्छ। त्यो उसको नैसर्गिक अधिकार हो क्या, व्यक्तिको अधिकार हो स्वतन्त्रताको। त्यसले गर्दा सुखको खोजीमा मान्छे सहर आउँछ गाउँदेखि, अनि सहरदेखि विदेश जान्छ होइन, त्यो देशदेखि पनि अर्को अझै राम्रो देश जान्छ। त्यसले गर्दाखेरि अब मान्छे यता गाउँमा के अरे सहरमा नआओस् भन्न खातिर चाहिँ पूर्वाधारहरू चाहिँ गाउँमा पुर्याउनुतिर लाग्नुपर्छ सरकार, त्यो चिज हो।
पछिल्लोपल्ट प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदको रोस्ट्रमबाट बोल्नुभएको कुरा, सीमा विवादको कुरालाई उहाँले बोल्नुभएको कुरालाई चाहिँ रेकर्डबाट हटाएर आममाफी मागेर मात्रै हुन्छ कि राजीनामै दिनुपर्छ?
उहाँले यस्तो छ, पहिला त उहाँले माफी माग्नुपर्छ होइन, रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। अब नेक्स्ट चरणमा हामी अब के अरे सोध्छौँ ती विषयहरू। एउटा प्रधानमन्त्री जस्तो मान्छेले उहाँले के अरे जे गरिराख्नु भएको छ त्यो गलत छ क्या।
हो, यही विषयमा त राजीनामा नै दिनुपर्छ भनेर भन्न किन सक्नुहुन्न?
अब यहाँ सुन्नु न, यहाँ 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 सुन्नु न, यहाँ सुन्नु न, त्यही सत्तारूढ दलकै सांसदहरूलाई पनि भेट्नुहुन्न उहाँले होइन। उहाँ अभिभावक भइसकेपछि त घरको मुली भएपछि त होइन छोराछोरीले भेट्नु पर्यो होला नि त। मलाई यस्तो आवश्यकता छ, मलाई कापी चाहियो, मलाई कलम चाहियो, मेरो फी तिर्नुपर्ने भन्ने होला नि त होइन छोराछोरीले। अब एक्सेसै हुँदैन।
भनेपछि क्रमबद्ध हुने भयो, पहिला माफी माग्नुपर्ने भयो, उहाँले बोल्नुभएको कुरा संसदको रेकर्डबाट हटाइदिनु पर्ने भयो, अनि मात्रै राजीनामा हुने भयो।
उहाँ नियमित सदनमा आउनुभयो भने अभ्यास पनि हुन्छ क्या होइन।
पर्सनल्ली तपाईँ साथीभाइ पनि हो, किन चाहिँ आउनुहुन्न जस्तो लाग्छ तपाईँलाई? भन्नु त केही कुरा त बुझ्नुहुन्छ नि, आज खुलाइदिनु त।
अब त्यो चाहिँ म बुझ्दिनँ सब थोक त होइन, होइन होइन, सब थोक त बुझ्दिनँ म।
तपाईँहरू साथीभाइको कुरा अब थोरै त बुझिन्छ नि,
हेर्नु, साथीभाइ भन्दा त्यत्रो इन्टिमेट पनि होइन होइन, केही भेट भएको छ, केही चोटि भेट भएको छ, त्यति हो होइन। तर त्यस्तो इन्टिमेट पनि होइन, उहाँको सबै कुरो मलाई थाहा पनि छैन। तर सदनमा उहाँ नियमित आयो भने समस्याहरू समाधान हुँदै जान्छ र विपक्षीलाई पनि विश्वासमा लिनुपर्छ उहाँले होइन। अब यसपालि अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि हामी आफ्नो खुसीको गर्छौँ, तिमीहरूलाई आफ्नो खुसीको गर्नु मन लाग्छ भने 5 वर्षपछि चुनाव जित्नु आउनु गर्नु भन्नुभयो। त्यो हिसाबले चाहिँ राष्ट्रिय बजेट लेखिएको छैन। त्यो बजेटमा हाम्रो अपनत्व नभएकै कारणले पनि म चाहिँ निस्केको होइन। एक दुईवटा योजनाहरू पारिदिनुहुन्छ, थाहा छ मलाई, बाटो साटो होइन, पानीहरू आउँछ मलाई थाहा छ, तर त्यो मात्रै होइन नि त होइन।
त्यो त
म एउटा राष्ट्रिय तपाईँको दलको नेता भएको नाताले मैले सोच्दाखेरि त पूर्वदेखि पश्चिमसम्म आर्थिक उन्नति, सामाजिक उन्नयन होइन, सांस्कृतिक तपाईँको चाहिँ नि उन्नति प्रगति कसरी गर्ने, सही शिक्षामा के गर्ने, तपाईँको चाहिँ नि भौतिक विकासमा के गर्ने होइन, पर्यटनमा के गर्ने होइन, रोजगारीको विषयमा के गर्ने, गरिबी निवारणमा हाम्रो प्रोग्राम्स के छ भन्ने बारेमा हामीले पनि केही तपाईँको सल्लाह उहाँहरूलाई दिन चाहेको थियौँ र दिएको पनि हो क्या लेखक।
समग्रतामा भयो।
तर उहाँहरू के भन्नुभयो भने आफ्नो खुसीको ल्याउनु भयो, फेरि त्यो सङ्ख्याले त्यसरी पेल्दो रहेछ होइन, जे पनि गर्नु छ भडाङ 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 बजाउनुहुन्छ।
ल म
अब हामी अल्पमतमा छौँ, हामी अल्पमतमा छौँ,
तपाईँ जुरुको उठ्ने हिँड्ने होइन, टोपी सोपी मिलाउँदै हिँड्ने।
मानवज्यू, अब यसरी दुई तिहाई मतले पेल्दै जाने, अब उहाँहरूले पास गर्दै
भडाङ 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 गरिहाल्नुहुन्छ।
कुशलले म अन्तिमै गरेँ ल, म अन्तिमै म बोल्दिनँ।
जाने। अच्छा, यो सांसद विषय
त्यही भएर वाणिज्य, मेरो एउटा अन्तिम प्रश्न छ। तपाईँको कार्यक्रमहरूमा जाँदाखेरि तपाईँको समर्थकहरूले धेरै एउटा गुनासो गर्नुहुन्छ के, तपाईँ धेरै घमण्डी हुनुहुन्छ अरे क्या?
के गर्नुहुन्छ? घमण्डी कहाँ छु र त्यस्तो लाग्छ तपाईँलाई?
हो, म भन्दैछु त, एकदमै घमण्ड बढी गर्नुहुन्छ अरे होइन, हो कि होइन बताइदिनु होला।
ल तपाईँले त
जस्तो उदाहरणको लागि, उदाहरणको प्रश्नै भनिरहेको छु, उदाहरणको लागि कुनै ठाउँमा कार्यक्रम हुँदैछ, अब यहाँबाट कार्यक्रममा निक्लिँदाखेरि भनौँ न निक्लेर पुगेर आउने सम्मको यी सबै कुराहरू चाहिँ तपाईँ आफै फिलिफिली कुदिहाल्ने, आफ्नो मन खुसीले चाहिँ जाने गर्ने। र यो कुरा उठेको चाहिँ घमण्डी किन भन्यो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले गर्दाखेरि तपाईँ सुरक्षा लिनु मान्नुहुन्न, यो चाहिँ साह्रै घमण्ड छ उहाँको, यो चाहिँ कुनै दिन चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ, त्यो पछि मात्रै चेतिनुहुन्छ होला भनेर भन्नुहुन्छ उहाँहरू।
ए त्यस्तो
यो बारेमा के भन्नुहुन्छ भन्नु न? यो तपाईँलाई यो डेन्जर अलिकति लाग्छ कि लाग्दैन?
त्यसमा चाहिँ
यो कुरा अलिक खतरै छ महसुस चाहिँ हुँदैन?
यस्तो छ, ठिक छ ठिक छ, धन्यवाद प्रश्नको लागि। तर म चाहिँ खास त्यस्तो फिल गर्दिनँ हौ, असुरक्षा यो त्यो यस्तो के अरे म त त्यस्तो फिल गर्दिनँ।
यसमा म जोड्न चाहन्छु कि तपाईँले फिल गर्नुहुन्न कि इतिहास त साँची छ नि, जस्तो हिजोको रामप्रसाद राईको कुरा गर्ने हो भने, नारद मुनि थुलुङ, रत्नकुमार मान्ताको कुरा गर्ने हो भने त्यो युगमा ती योद्धाहरू, ती नेतृत्वहरू पनि देशलाई चाहिने र एउटा महान व्यक्तित्वहरू थिए।
हो। हजुर हजुर।
तिनीहरू त नेपाली जनताले गुमाउनु पर्यो नि त। त्यस्तो व्यक्तित्वहरू यदि अहिलेसम्म बाँचेका थिए, तिनीहरूले सफल नेतृत्व गर्ने थिए, देशको लागि एउटा सही निकासा दिने थिए भन्ने कुरा नेपाली जनताले पश्चाताप गरिरहेको छ।
उनीहरूको अवसानमा हेर्दाखेरि
आज हर्क साम्पाङलाई त्यो रूपमा हेरिरहेको छ कि यो देशको होइन भविष्य, आउने सन्ततिहरूको भविष्यको रूपमा हेरिरहेको छ।
कुरा यही हो के,
हर्क साम्पाङलाई केही भयो भने के हुन्छ भन्ने चिन्ता गर्नु स्वाभाविक होइन र?
केही पनि हुँदैन, केही हुँदैन, केही हुँदैन।
नेपालमा त त्यो षड्यन्त्र हुन्छ।
चिन्ता गर्नु स्वाभाविक त हो, तर केही हुँदैन, केही पनि हुँदैन।
राजा महाराजा चाहिँ के अरे वीरेन्द्रको परिवारै सफा भयो होइन, यो त सोच्ने कुरा हो नि।
त्यसो ठिक छ। तर म कस्तो भने होइन, घमण्ड भन्दा पनि म खोइ मैले आफूलाई जमिनदेखि माथि कहिले उठाउनै सकिनँ।
यही कुरामा बढी घमण्ड भयो भन्ने कुरा हो,
तपाईँ घमण्डी कि स्वाभिमानी हो भनिदिनु न, फरक छ।
सुन्नु न, म स्वाभिमानी हो, स्वाभिमानी हो। र अर्को कुरा चाहिँ म तपाईँहरूले म चेन्ज भएको देख्नुभयो, म मेयर भएँ र पनि तपाईँहरूसँगै छु, माननीय भएँ म तपाईँहरूसँग। भोलि यता सुन्नु है, भोलि यो देशको मन्त्री पनि बनाउँला म, होइन, फेरि पनि म यस्तै नै हुन्छु।
अर्थ त्यो होइन नि,
प्रधानमन्त्री भनेर इन्टरभ्यू लिन पाउन।
किनभने सुन्नु न, किनभने मैले चाहिँ आफूलाई भुइँ जमिनदेखि माथि उठाउनै सकिनँ। मैले त्यस्तो त्यो विशेष भएँ भन्ने मलाई कहिले फिलै भएन क्या,
अर्थ त्यो होइन नि,
आवश्यक अनुसार त घरिघरि उठ्नुपर्छ
ठिक छ, ठिक
कहिले फिलै
होला नि त।
छ।
अर्थ त्यो
भएन मलाई
यहाँ माननीयज्यू,
होइन, त्यो ठिक छ सबै
हो। त्यसले गर्दा त्यो सेक्युरिटी लिएर हिँड्नु पर्ने यो त्यो मलाई झ्याउ लाग्छ क्या।
हो।
म त अस्तिको दिन आउँदाखेरि बसमा आउनु पर्यो भन्दै गरेको, फेरि गाडी लिएर आउनुपर्छ। त्यो रिक्सामा चढेर के अरे विराटनगर आएर बसमा आउनु पर्यो भने क्या, वाक्का
ठिक छ, माननीयज्यूको
कम्युनिकेसन भएको मैले सुनिरहेको थिएँ, कम्युनिकेसन मैले सुनिरहेको थिएँ, मलाई सबै थाहा छ, रिपोर्टिङ छ मलाई उनको बारेमा होइन।
लाग्दो यो झ्याउ।
माननीयज्यूको जुन ठिक छ होइन, त्यो एउटा के छ भने
त्यसले गर्दा म
जसले मृत्यु बुझेको हुन्छ उसलाई मृत्युसँग डर हुँदैन, त्यो फ्याक्ट सत्य कुरा हो। तर पनि होइन,
कति राम्रो मेरै मनको कुरा गरिदिनु हो आज।
किनकि तर भौतिक संसारमा केही गर्नका लागि त भौतिक रूपमा जीवितै रहनु पऱ्यो नि त होइन।
हो
तपाईँले केही समय अगाडि एउटा स्ट्याटस दिनुभएको छ, एउटा कुरामा आज कसैले प्रश्न नगरेको प्रश्न गर्नेवाला छु हजुरलाई।
होइन, त्यस्तो खतरा पनि हुँदैन।
एउटा ट्रु लिडर, सक्षम लिडर हुनलाई भौतिक कुराले मात्रै हुँदैन, आध्यात्मिक ज्ञान पनि चाहिन्छ। त्यो आध्यात्मिक ज्ञान तपाईँभित्र पनि छ भन्ने कुरा हामी देख्छौँ। र केही समय अगाडि तपाईँको एउटा फ्यान फलोवर्स शुभचिन्तकले एउटा साधु सन्तले मलाई फोन गरेर भन्नुभएको थियो, हर्क साम्पाङको पुनर्जन्म हो भनेर। नेपाली जनताले होइन, सुन्नु, नेपाली जनताले चिनेका छैनन्, हर्क साम्पाङको पुनर्जन्म हो, एउटा त्यो आत्मा हो भनिरहेको छ। र तपाईँले अस्ति भर्खरै पनि एउटा स्ट्याटस दिनुभयो, म धेरै पहिला मरिसकेको मान्छे हो भन्नु। के हो वास्तवमा तपाईँको पुनर्जन्म भएको हो? त्यो कुरा चाहिँ खुलाइदिनुहोस् त। हुन त भौतिक संसार भौतिक
आया हो,
त्यही भएर तपाईँ चाहिँ
अध्यात्मतिर गयो ल,
अप्ठ्यारो अप्ठ्यारो
धर्म सुन्न, तपाईँ चाहिँ धर्मगुरु
आध्यात्मिक भएर
यो कुरा तपाईँ खुलाइदिनुहोस्।
जस्तो देखिनुहुन्छ, त्यही भएर तपाईँलाई श्रमदाता होइन भक्त चाहिन्छ भन्छ क्या।
र तपाईँले कहिलेकाहीँ बोल्दा बोल्दा पनि भन्नुभएको छ,
त्यही भएर
आया हो, हँसाउनु
तपाईँले कहिलेकाहीँ बोल्दा पनि भन्नुभएको छ कि एकछिन, तपाईँले बोल्दा बोल्दा पनि भन्नुभएको छ कि म आम मान्छे होइन, मान्छेले चिन्दैन पनि, त्यस्तो पनि तपाईँले बोल्नु भएको छ।
आश्रम खोल्दा ठिक हुन्छ भन्ने पनि छ तपाईँलाई।
ल भन्नुहोस्, तपाईँको पुनर्जन्मै भएको त नेपालमा?
होइन, त्यस्तो त्यस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, केही पनि भन्दिनँ म।
यो यसमा के ल,
अब तपाईँ आफैले लेख्नु भएको हो त, स्पष्टीकरण
अप्ठ्यारो
त्यसमा सत्यता छ कि
दिनु पर्यो नि त,
प्रश्न, त्यो संयोगहरू मिल्न सक्छ, संयोग मिल्न सक्छ त्यस्तो।
छैन त्यति भन्नुहोस्।
म भुइँमा भुइँ म म
साधु जो बाबा हुनुहुन्छ अहिले पनि उहाँ जीवितै हुनुहुन्छ।
म म म भुइँ मान्छे, भुइँ मान्छे, भुइँ मान्छे हो,
मलाई स्वयं फोन गरेर उहाँसँग मसँग रेकर्ड छ, उहाँले भन्नुभएको छ हर्क साम्पाङको पुनर्जन्म भएको भनेर भन्नुभएको छ।
भुइँ मान्छे हो,
यति भनिदिनु न त।
धेरै सुन्यो।
तपाईँले लेख्नु भएको स्ट्याटसको, तपाईँले लेख्नु भएको स्ट्याटसको अर्थ त खुलाइदिनु न, त्यति खुलाइदिनु।
भुइँ मान्छे हो। ल अब सकौँ हो पर
म पहिले मरिसकेको भनेर भन्नुभएको छ, यो किन
होइन, यस्तो छ।
सांसदजी,
यसको कुटुम्बवासीको
भन्नुभएको त, त्यो चाहिँ भनिदिनु तपाईँ।
अब।
सोधिहाल्नु।